संस्कृतमा एउटा उक्ति छ, दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम। सबभन्दा पहिला चाहिँ दुर्जनलाई नमस्कार गर्नु अरे, अनि मात्रै सज्जनलाई। दुर्जन भनेको चाहिँ दुर्वचन लगाउनेलाई दुर्जन भन्छन्। त्यस कारणले मैले नमस्कार गरेँ तपाईँलाई।
मेरो खराब बानी छ, मेरो खराब।
यहाँ आउँदाखेरि चाहिँ फलानु नम्बर वान भन्नुहुन्छ, मलाई नम्बर वान भन्नुहुन्छ, फेरि इन्टरभ्यू दिने बेला त दाँत झारिदिन्छु, बङ्गारा झारिदिन्छु, कुट्छु, मार्छु, के हो यो भाषा? यो आभार उहाँहरूले, उहाँको टिमले व्यक्त गर्ने होला, तर म दर्शकहरूसँग आफै व्यक्तिगत रूपमा आभारी छु। आभार व्यक्त गर्न चाहन्छु कि यसै गरी नेपाली सिनेमालाई जसरी सारङ्गीलाई बोकेर हिरो बनाइदिनु भयो, पूर्णबहादुरलाई बोकेर हिरो बनाइदिनु भयो, हाम्रा सम्पूर्ण नेपाली सिनेमालाई यसरी नै बोकेर हिरो बनाइदिइरहनु होला, ताकि हाम्रो रोजीरोटी चलिरहोस्।
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
सानो उमेरमा यत्रो ठुलो सफलता टेक्न सकिरहनु भएको छ है। सिनेमा हलमा गएर फिल्म हेरेको याद छ?
म अहिलेसम्म जम्मा 3 पल्ट गएको छु हलमा। अनि
भनेपछि तिनवटा फिल्म हेर्नु भएको छ अहिलेसम्म?
मलाई यादै छैन।
त्यो पनि याद छैन?
मैले सबैभन्दा पहिला नाइ नभन्नु लट्टु हेरेको, अनि त्यसपछि ला खोइ कुन चाहिँ हेरेँ, दसैँको बेला एउटा फिल्म आएको थियो नि, खोइ बिर्सेँ।
बिर्सिनु भयो।
तिनवटा फिल्म हेरेको छु।
फिल्मसँग चाहिँ शत्रुतै रहेछ होइन त? तिनजना नेताको नाम लिनुहोस् त त्यसो भए।
केपी ओली। अरू त थाहा छैन।
केपी ओली थाहा छ?
हजुर।
म को हो उहाँ?
उहाँ पूर्व प्रधानमन्त्री।
पूर्व प्रधानमन्त्री। केपी ओली भनेको फुल फर्म चाहिँ के रहेछ नाम?
खड्ग प्रसाद ओली।
ओली। सबै थाहा रहेछ त नि यहाँलाई।
It's the motherfucking D-O-double-G.
Cinema तपाईँ नहेर्ने, राजनीति केही थाहा नहुने, खालि गीत गीत गीत, पैसा छापेको छापेको।
हजुर। गीत, गीत,